बाजे
हजुर।
चिन्नु भएन होला। लासे फ्याफुला बोजू, लासे फ्याफुला, तपाईँले चिन्नु भएन।
अस्ति नानी होइन।
अस्ति नै तपाईँलाई म भिडियो बनाउने, तपाईँलाई म सधैँ हेर्ने गर्थेँ माथि, कहिल्यै देख्दिनँ थिएँ। अनि अब
यहाँ कसले खरिदिन्छ नानी? ऊ त्यस्तो बुढा नानी रहेछ।
दाउरा,
दाउरा।
अनि मैले
ल काटिदिन्छ नानी, ल धन्यवाद है।
अनि अस्ति भिडियो खिचिएको थिएँ, त्यहाँदेखि जहिले आउँथेँ कि, अनि अस्ति जहिले आउँथेँ हेर्नलाई हेर्थेँ म त्यहाँ, कहिल्यै देखिनँ तपाईँलाई, भेटिनँ कहिल्यै।
हजुर। ए ल नानी ल।
अनि आज भेटेँ, अघि पनि त्यहाँ बसिहेरेँ आएँ म,
हुन्छ नानी, आउनु नि बस्नु।
माथि बसेँ हेरेँ, अस्तिदेखि भेट देख्दिनँ थिएँ तपाईँलाई।
त्यही हो नानी, अलि मुनि अलि उताबाट तल घर यो घर नानी मेरो।
सन्चै हुनुहुन्छ?
सत्य सत्य छ नानी। यी आँखा बिग्रियो नानी, आँखा बनाएर आएको, आँखामा बिग्रियो नानी।
अस्तिभन्दा अलिक कुप्रो हुनुभएछ,
अँ
अलिक नसक्ने भन्नुभएछ नि।
थुप्रो नानी,
उहाँ बोजू चाहिँ उस्तो यस्तै हुनुहुन्छ।
थुप्रो झ्याउ लागेको छ नानी मलाई।
बिमारी पनि छ यहाँ बनाएको।
त्यही त माथि अझै बाँकी थियो त्यो बनाउनलाई, बनाउनु भएको रहेन रहेछ, यसो हेरेँ।
हजुर, बनाएको थिएन नानी। के गर्नु नानी, बडो भए छोरा तेरो भए नाति, गाउँले मान्छे जति सबै अर्थ गयो त्यहाँ चौतारो बनाऊ भनेर त्यहाँ अस्ति डोजर यसो खोज्नु लाग्यो, त्यहाँ पर्खा लगाएर चौतारो उठाऊ भनेको मान्छे पाउँदैन नानी, आफू सक्दैन ढुङ्गो उचाल्नु, अनि के गर्नु नानी?
पाउँदैन पाउँदैन।
अनि
भेटेर खुसी लाग्यो।
हजुर, नानीले अहिले मात्रै यो हेर्नु पनि बनाउँदै खुसी लाग्यो नानी।
यो भयो। अस्ति बुढाबुढी थियौँ हामी दुईजना।
हजुर हजुर, यसरी लगाएर गयो। पारी भेडा गोर्खाले सोध्यो, यसो बिलारी गएको थियो, तिम्रो गएको थियो बाजे भनेर भन्यो। हाम्रै गाउँले तामाङ हो, अनि गएको थियो माथि कष्ट बाजे, तिमीसँग भेट्यौ भन्यो भने भेट्यौँ भने त्यहाँ बसेर गएको भनेर भन्दाखेरि अनि तिम्रो पछि कहाँ कहाँ छौ बाजे भन्थ्यो के, पाखरी तामाङ।
ए पाखरिङ तामाङ।
पाखरी तामाङ।
आखे चाहिँ त्यही तामाङ।
म क्या थियो कि आले मगर नानी,
अरे तपाईँको नाम त के पो बिर्सेँ मैले?
बुद्धिलाल, बुद्धिलाल त्यो।
बुद्धिलाल आले मगर। त्यही त अस्ति पनि भिडियो खिचिएको थिएँ। म आउँछु यसो जान्छु, म यसो जाँदाखेरि केही त्यसो दिनु पर्यो, चिसोहरू फ्रुटीहरू भन्यो, बोकेर गयो, भेटिँदैन।
हजुर।
आज भेट्यो अचानक।
अरे अरे फेरि हेर्छ नि नानी, आउँदा निक्ल्नु नानी, उँभो फिर्ता आउन।
ल भोलि पर्सि, भोलि पर्सि ल म भ्याउँदा निस्किन्छु नि।
ल ल ल, म कहीँ जानु नानी, घरै बस्छु, म घरै बस्छु। आउनु नै हौ नानी, तपाईँहरू त्यसो आएर यसो एक रात बास बस्दिनँ, मेरो पनि चित्त बस्छ त।
ल हो नि, ल भोलि पर्सि आउँछु।
90 90 91 92 93 वर्ष भयो अब, लाग्यो अब 93मा।
मेरो माम्नी, मेरो बोजू 97 वर्ष पुग्नुभयो।
अनि
हिँड्नु सक्नु हुँदैन, लट्ठी टेकेर टुक्सुक टुक्सुक अलिअलि पक्रिनुपर्छ।
हो, म पनि सक्दैन नानी, सक्नु छोडेँ त। ए ल यति टेक्ने
आँखा पनि अस्तिको जस्तो छैन तपाईँको, अलिक बिग्रेछ।
छैन, बिग्रियो नि नानी, बिग्रियो नानी। के गर्नु र, गाउँहरूमा यस्तै हुने रहेछ, हुने रहेछ। 60,000 रुपियाँ खर्च गरेर आँखा गएर अपरेसन गरेर आएको नानी, तर यहाँ छोपियो नानी, झन् झन् छोपियो पो।
हुँदैन अरे बुढाबुढी भएपछि नि आँखा बनाउनु हुँदैन अरे, बिग्रिन्छ अरे झन्।
त्यो यो त अर्कै परमाणु बिग्रेछ नानी, यो त अर्कै परमाणु बिग्रेछ।
ए।
ल गएको बोजू, अब त गएको।
ल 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 भेटेर खुसी लाग्यो, धेरै पछाडि भेटेँ। ल
ल ल ल ल आउँदा निक्ल्यो नानी।
हुन्छ, म कुनै दिन मौका परेपछि निस्किन्छु ल।
ल उँभो फिर्ता आउनु नि नानी।
हुन्छ।
निक्लेर जानु नि नभए पनि।
तपाईँको त ठुलो घर होइन?
उता अलि उताको ऊ त्यो बलर छुपाएर अलि पछि गएर उडेर हरियो ठुलो घर छ नानी।
तपाईँको? मैले अस्ति हेरेँ रोडबाट। ल गएको, ल ल।
ल ल ल ल ल।